नेपाली भाषामा श्रीमद् वाल्मीकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। युद्धकाण्ड सर्ग 24। शुक रावण कहाँ गएर सबै समाचार सुनाउँछ। जसरी राम्रा राम्रा नक्षत्रले युक्त भएको शरद ऋतुको पूर्णिमाको रात्रिको चन्द्रमाद्वारा शोभा हुन्छ, त्यसै गरी रामचन्द्रद्वारा तयार भएको बानरहरूको फौजको व्यूह रचना शोभायमान देखिन लाग्यो। सागर समानको प्रकाश भएको त्यस सेनाको वेगले अत्यन्त पीडित भएको त्यहाँको भुइँ डरले थर्कायमान भई बारम्बार काप्न लाग्यो। लङ्काभित्र रहेका राक्षसहरूको रोमाञ्च गराउने कोलाहल सुन्दा बानरहरू बहुतै खुसी भए। यो कोलाहलको आवाज भेरी तथा मृदङ्गको शब्दसँग मिसिएकोले बडो भयङ्कर भइराखेको थियो। राक्षसहरूले चिच्याएको सुन्दा सहनै नसकेर बानरहरू झन्बर्ता चर्को स्वर गरेर कराउन लागे। लङ्काका राक्षसहरूले त यी घमण्डी बानरहरूले कराएको आवाज आकाशमा बादल गर्जेको जस्तो पो सुने। अनेक प्रकारका ध्वजा पताकाले शोभायमान भइराखेको लङ्कापुरीलाई देख्दा रामचन्द्र मनमा बडो खिन्न भई सीताको स्मरण गर्न लागे। मृगनयनी सीतालाई रावणले यहीँ थुनेर राखेको छ। मङ्गल ग्रहद्वारा पीडित भएकी रोहिणीको जस्तो अवस्था हुन्छ, ठिक त्यस्तै अवस्था अहिले सीताको पनि भइराखेको होला। यिनले धेरै बेरसम्म दुःखका लामा लामा ताता ताता सास फेरेर फेरि लक्ष्मणतिर हेरेर यस मौकामा आफ्नो दिललाई प्रसन्न गराउने किसिमको कुरा भन्न लागे। हे लक्ष्मण, यस लङ्काको शोभा त हेर। त्रिकुट पर्वतको शिखरमा विश्वकर्माद्वारा बनेको माथि उठिराखेको यो सहर आकाशलाई छोला जस्तो देखिन लागेको छ। विश्वकर्माले आफ्नो मनको कल्पनाले नै यसको रचना गरेको हो कि जस्तो लाग्दछ। सेता सेता बादलले ढाकिएको विष्णुपद आकाश झैँ सात तले अग्ला अग्ला अनेक महलले परिपूर्ण भइराखेको यो लङ्का नगरी देखिन लागेको छ। यो लङ्का नगरी चित्ररथ समानका अनेक फूल फुलिराखेका वनले शोभित भइराखेको छ। किसिम किसिमका राम्रा राम्रा चराहरू बोलिरहेका छन्। हेर, अनेक प्रकारका फल फूल लागेको यसको कस्तो राम्रो शोभा भइराखेको छ। यहाँको वनको रुखमा फूलको झुप्पामा भ्रमराहरू टाँसिएर रहेका छन् र ठाउँ ठाउँमा कोइलीको झुन्ड नै बसेको देखिन्छ। शीतल मन्द वायुले रुखको हाँगालाई हल्लाइराखेको छ। दशरथ पुत्र रामचन्द्र यस प्रकारसँग लक्ष्मणलाई भनिसकेपछि युद्ध नियमको अनुसार सेनालाई भिन्न भिन्न भागमा बाँड्न लागे। पराक्रमी रामचन्द्रले यस विशाल सेनाबाट अलिकता बानरलाई छानेर एउटा फौज तयार पारे र नीलको साथमा अझै अङ्गद यस फौजको माझमा रहुन् भन्ने आज्ञा दिए। ऋषभ नाम गरेका बानर आफ्नो फौज साथमा लिई यस बानरी सेनाको दाहिनेपट्टिबाट रक्षा गरून्। मतवाला हात्ती झैँ पराजित हुन नसक्ने वेगवान गन्धमादन नाम गरेका सेनापति पनि दाहिनेपट्टि नै रहेर यस सेनाको रक्षा गरून्। लक्ष्मणलाई सँगमा लिएर म सावधानी साथ सेनाको अगाडि बढ्नेछु। सुसेन, जाम्बवान र वेगदर्शी यी तीन महात्मा प्रधान बानरहरू सेनाको बीच भागको रक्षा गरून्। जसरी तेजस्वी वरुण पश्चिम दिशाको रक्षा गर्दछन्, त्यसै गरी बानर राज सुग्रीव यस बानरी सेनाको जङ्गा भागको रक्षा गरून्। यस प्रकारसँग व्यूह रचनाद्वारा सुसज्जित भएको बलिया बलिया बानरद्वारा रक्षित भइराखेको यो विशाल सेना प्रलयकालको बादलले टम्म ढाकिएको आकाश झैँ देखिन लाग्यो। युद्धमा लङ्कालाई धुलो पिठो पार्ने मनसुबा लिएका बानरहरू पर्वतका ठूला ठूला शिखर तथा बडे मानका रुख बोक्दै आक्रमण गर्न भनी हिँडे। पर्वतका शिखर खसालेर लङ्कालाई ध्वस्त पारिदिउँला र मुक्कीको प्रहारले राक्षसहरूलाई मारिदिउँला भनेर यी सबै बानरहरूले मनमा विचार गरेका थिए। यसपछि तेजस्वी रामचन्द्रले सुग्रीवलाई भने, हाम्रो फौजको व्यूह रचना भइसक्यो। अबलाई रावणको दूत शुकलाई छोडिदिए हुन्छ। महाबली बानर राजले पनि रामचन्द्रको कुरा सुनेपछि उनको आज्ञा अनुसार शुक नामको दूतलाई छोडिदिए।
रामचन्द्रको आज्ञाले छुटकारा पाएको बानरहरूको हातबाट सताइएको यो शुक डराउँदै डराउँदै राक्षस राज रावण कहाँ पुग्यो। यसलाई देखेपछि रावणले मुसुक्क हाँसेर सोध्यो, हे शुक, तिम्रा सेता प्वाख सब कता गए? तिम्रो प्वाख त उखेलिएको जस्तो पो देखिन्छ। कतै तिमी ती चञ्चल चित्तका बानरहरूको वशमा त परेनौ? राजाको यो प्रश्न सुन्दा डरले व्याकुल भएको शुक राक्षस राज रावणलाई यस प्रकारसँग उत्तर दिन लाग्यो। समुद्रको उत्तरतिरको किनारमा पुगेपछि मैले पहिले मधुर वचनद्वारा बानरहरूलाई सम्झाइ बुझाइ तपाईले सुनाइदिनु भनेर भन्नुभएको कुरा सुनाउन लागे। तर मलाई देख्ने बित्तिकै बानरहरूले क्रुद्ध भई आकाशतिर उफ्रेर मलाई समातिहाले र मेरो प्वाख उखेल्न र मुक्कै मुक्काको प्रहारले मेरो प्राणसम्म लिन पनि उद्धत भए। तर हे राक्षस राज, ती बानरहरूले न मसित कुनै कुरा सोधे न मलाई केही प्रश्न गर्न दिए, कारण यी बानरहरू स्वभावैले बडा रुखा र क्रोधी हुँदा रहेछन्। विराध, कबन्ध र खरलाई मार्ने ती रामचन्द्र सीताको खोज पत्ता लगाउन भनी सुग्रीवको साथमा आइराखेका छन्। समुद्रमाथि पुल बनाएर सोही पुलद्वारा छ्यार समुद्र पार गरी धनुर्धारी रामचन्द्र राक्षसहरूलाई निर्मल पार्ने इच्छाले लङ्कामा आइराखेका छन्। पर्वत र मेघ समानका भालु तथा बानरहरूका हजारौं सेनाले जम्मै पृथ्वीलाई ढाकेको जस्तो देखिन्छ। जसरी देवता र दानवमा सन्धि हुन सक्दैन, त्यसै गरी राक्षस र बानरहरूको सेनामा परस्पर सन्धि हुन सक्दैन। यिनीहरू लङ्काको पर्खालसम्म नआइपुग्दै आफूले गर्न पर्ने कामको निर्णय गरिहाल्नुहोस्, ताकि सीतालाई यिनको हातमा सुम्पिदिनुहोस् कि त युद्धको निम्ति तयार भइहाल्नुहोस्। शुकका यी कुरा सुनेपछि रावणका दुवै आँखा राता भइगए र आफ्नो आँखाको तेजले शुकलाई भस्मै पार्ने हो कि जस्तो गरेर राक्षस राज उसलाई भन्न लाग्यो, देव, दानव, गन्धर्व यी सबैले मिलेर मसित युद्ध गर्न आए पनि अथवा सबै लोक मेरो विरुद्धमा खडा भए तापनि म डराएर सीतालाई रामको हातमा समर्पण गर्ने होइन। जसरी वसन्त ऋतुमा मतवाला भँवराहरू फूल फुलिराखेका रुखतिर दगुर्दछन्, त्यसै गरी मेरा यी बाण कहिले रामचन्द्रतिर दगुर्ने हुन्। जसरी आगोको मुसलोद्वारा हात्तीलाई जलाउँछ, त्यसै गरी रगतमा मुछिएको रामको शरीरलाई मेरो धनुबाट छुटेका यी चहकिला बाणले कहिले जलाउने होला। जसरी सूर्यनारायण उदाएपछि साना साना ताराहरूको तेज हरण गरिदिन्छन्, त्यसै गरी म पनि विशाल सेना साथमा लिएर रामचन्द्रको त्यो सानो सेनालाई ध्वस्त पारिदिनेछु। रामचन्द्रलाई समुद्र समानको मेरो वेग र वायु समानको मेरो बल छ भन्ने कुरा थाहा होइन, यसैले उनी मसित युद्ध गर्ने साहस गरिरहेका होलान्। विषालु सर्प समानका ठोक्रोमा सुतिरहने मेरा बाणलाई युद्धमा रामचन्द्रले देखेका छैनन्, त्यसैले उनले मसित युद्ध गर्न खोजेका होला। रामचन्द्रले कहिले पनि मसित युद्ध गरेका छैनन्, यसैले उनलाई मेरो पराक्रमको ज्ञान छैन। बाणद्वारा बजाइने मेरा धनुरूपी वीणालाई उनले देखेका छैनन्। म सङ्ग्राममा धनुरूपी आफ्नो वीणालाई शत्रुको सेनारूपी रङ्गशालामा प्रवेश गराएर बजाउने छु। यसको ताँदोको शब्द नै भयङ्कर शब्द हुनेछ। पीडित सैनिकहरूले हाय हाय गरेको शब्द गानाको आवाज झैँ चारैतिर फैलिनेछ र बाणद्वारा उत्पन्न भएको आवाजले जताततै सनसनाहट गराइदिनेछ। हे शुक, धेरै के भनौँ, हजार आँखा भएका इन्द्र अथवा स्वयं वरुणले समेत मलाई युद्धमा हराउन सक्दैनन्। यम अथवा स्वयं कुबेर समेत सङ्ग्राममा मेरो बाणाग्निको अगाडि अड्न सक्ने छैनन्।